चैत 4 गते खोटाङको केपिलासगढी गाउँपालिका 2 खार्ताम्छाको बालाबेसीमा पूर्व युके लाउरे डाकमणि राई छोराछोरीसहित हेलिकप्टरबाट अवतरण गर्ने तयारी थियो। डाकमणिकी श्रीमती मनलक्षीको युकेमा गत फागुन 7 गते मृत्यु भएको थियो। श्रीमतीको शवलाई गाउँमै लगेर अन्तिम संस्कार गर्ने पारिवारिक सल्लाह अनुसार डाकमणि छोराछोरी र आफन्त लिएर गाउँ आउँदै हुनुहुन्थ्यो। गाउँमा दाजुभाइ, छरछिमेक र नजिकका आफन्तलाई अन्तिम संस्कारका लागि हेलिकप्टरबाट आउँदै गरेको खबर थियो। डाकमणिको घर नजिक बारीको गरामा हेलिकप्टर ल्यान्ड गर्न सेतो अक्षरमा अङ्ग्रेजी एच लेखेर राखिएको थियो। दिनको झन्डै 12 बज्न लाग्दा हेलिकप्टरको आवाज आउन थाले। आफन्त र छरछिमेक हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ वरपर भेला भए। उडिरहेको हेलिकप्टर बिस्तारै नजिक नजिक आइरहेको थियो। एयर डाइनेस्टी हेलिकप्टरको पङ्खाले धुलो उडाउन थालेपछि कतिपय स्थानीय पछि सरे। कोही धुलो छेक्दै मोबाइलबाट भिडियो फोटो खिच्न थाले। धुलो उडाउँदै जमिनमा अवतरण गरिरहेको हेलिकप्टर अकस्मात पुच्छर उकालो पारेर जोतिँदै उछिटियो। तल्लो गरामा ल्यान्ड हुनै लागेको हेलिकप्टर माथिल्लो गरामा पुगेर क्षतिग्रस्त भए। बारीको डिल छेउमा ल्यान्ड गरेका थिए। अलि भित्तातिर सार्न खोज्दा उछिटिएको प्रत्यक्षदर्शी प्रकाश राई बताउनुहुन्छ।
हेली जब आयो, आउने क्रममा राम्रैसँग आइरहेको थियो हेली, हामी हेरिरहेका थियौँ, हामी धेरैजना बसेर यहाँ हेरिरहेका थियौँ। त्यो क्रममा चाहिँ यो जग्गामा जब यहाँ हेली ल्यान्डिङ गर्यो, त्यो समयमा चाहिँ अलिकति छेउ साइडमा चाहिँ ल्यान्डिङ गरेको थियो। क्याप्टेनले चाहिँ गर्नुभएको थियो। छेउ साइडमा ल्यान्डिङ गर्दाखेरि अलिकति उहाँलाई असहज फिल भयो। अनि अलिकति भित्ता सार्ने क्रममा चाहिँ एक्कासी हेलिकप्टर चाहिँ मासतिर उछिटाइ पठाउनु भयो क्या उहाँले। अनि माथि गएर दुर्घटना भएको छ। अलिक धुलो चाहिँ अब भएकै हो हुन चाहिँ, तर त्यतिको धुलोले असर नपर्ने हो कि भन्छु। त्यतिको धुलो चाहिँ अब अन्य ठाउँमा पनि उड्छ नै ल्यान्डिङ गर्दाखेरि, तर यहाँ अलिकति छेउमा चाहिँ राख्नुभयो उहाँले, अलिक कम्फर्ट फिल गर्नु भएन उहाँले, अलिक असहज भयो। अनि थोरै सार्नु खोज्दाखेरि चाहिँ अब त्यो चाहिँ भित्र उहाँले के गर्नुभयो कि अब कसो भयो त्यो चाहिँ अब हामी जानिँदैन। एक्कासी माथि उछिटियो हेलिकप्टर चाहिँ, अनि माथि ठोकिन पुग्यो भित्तामा। अनि ठोकिएपछि लागेन हजुर, लागेन।
यो वरिपरि मान्छेलाई लागेन है?
त्यहाँ सबै हामी नजिकै भए पनि हामी निकै भाग्यौँ, निकै टाढो जानु पाएन।
धुलोले तपाईँहरूलाई भगाएको थियो।
हजुर हजुर हजुर, भाग्यौँ, हामी सबैजना भाग्यौँ। यो चाहिँ अनि त्यहाँ माथि त्यो माथिको पखेटा चाहिँ जहाँ गयो माथि रुखमा गएर ठोकियो, ठोकिन पुग्यो। रुखमा ठोकिएपछि हेली घोप्टो परेर भुइँमै सबै दोब्री गयो क्या। अनि दोब्रिएपछि त्यही सबै भाँसियो, यताउता जानै पाएन।
हेलिकप्टरका चालक थिए खोटाङकै दिक्तिल रूपाकोट मजगढी नगरपालिका 3 बामराङका सबिन थापा। डाकमणि, उहाँका छोरा बालकुमार राई, छोरी लक्ष्मी राई, आफन्त समला राई र क्रिस्चियन पास्टर काजीबहादुर राई यात्रुका रूपमा सवार हुनुहुन्थ्यो। दुर्घटना भयानक भए पनि काजीबहादुर बाहेक सबैजना सकुशल निस्किनुभयो। ललितपुर निवासी काजीबहादुरलाई भने च्यापिएको अवस्थामा बाहिर निकालेको थियो। हेलिकप्टरमा आगो नउठेका कारण पाइलट र सबै यात्रुको जीवन जोगिएको खार्ताम्छाका वडाध्यक्ष मिलन राईले बताउनुभयो। पाइलट थापाले तत्कालै इन्जिन अफ गरेका कारण हेलिकप्टरमा आगो नलागेको बताइन्छ। मनलक्षीको शवलाई हेलिकप्टरबाटै गाउँमा पुर्याउने योजना थियो, तर हेलिकप्टरमा कफिन अटेन। हेलिकप्टरमा नअटेको कफिनलाई एम्बुलेन्स मार्फत गाउँ पुर्याउने व्यवस्था मिलाएर मृतक परिवार हेलिकप्टरमा उडेका थिए। बिहानको 11 बजेर 51 मिनेट गएको थियो। आँखै अगाडि नसोचेको दुर्घटनाको प्रत्यक्षदर्शी बने स्थानीय। उछिटेको हेलिकप्टरको पङ्खा पटमेरोको रुखमा ठोकिएर भाँचियो। त्यसपछि हेलिकप्टर घोप्टो परेर दोब्रियो र अडियो। डाकमणिको स्वागतमा बसेका छरछिमेकीको भागाभाग भयो। घटनास्थलमा रुवाबासी र चिच्याहट सुरु भयो। पाइलट थापा, डाकमणि, छोरा बालकुमार, छोरी लक्ष्मी र आफन्त समला राई सिटबेल्ट खोलेर सहजै बाहिर निस्कनुभयो। च्यापिएका पास्टर काजीबहादुरलाई चिच्याइरहेको अवस्थामा 15-20 जनाले क्षतिग्रस्त हेलिकप्टरलाई उचालेर निकालेका थिए।
मान्छे भित्रै हुनुहुन्थ्यो। मान्छे चाहिँ जब यो हेली एक्सिडेन्ट भइसकेपछि हामी भागेर पर पर पुगिसकेका थियौँ। अनि यहाँ अलिक नजिक नजिकमा हुने चाहिँ आएर पनि निकालिसक्नु भएछ भित्र। अनि मामाहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ आफ्नो त्यो सिट बेल्टहरू झिकेर उहाँहरू निस्किसक्नु भएछ। अनि एकजना उतै तलबाट एकजना धर्मगुरु पनि ल्याउनु भएको थियो, उहाँ चाहिँ फेरि अर्कोपट्टिको झ्याल, भित्रपट्टिको झ्यालपट्टिबाट तल मुनि पर्नु भएछ। अनि त्यसलाई चाहिँ किचिएको थियो हेलीले। अनि त्यसलाई चाहिँ हामीले जबरजस्ती हेलिकप्टर नै अब 15-20 जना जति थियौँ, हेलिकप्टर नै उचालेर उहाँलाई पनि उद्धार गऱ्यौँ। उहाँ चाहिँ अलिक बिरामी हुनुभयो। तर यो एकदम रिस्की पनि हुने रहेछ, यो ब्लास्ट हुने कुराहरू रहेछ यिनीहरू। तर त्योमा पनि हामीले अलिअलि होस हुँदा हुँदै पनि हामीले चाहिँ मान्छे बचाउनको लागि नजिक गएर हेली नै उचाल्नु पर्ने भयो कि। अनि हामीले त्यो कुनै कुनै भिडियो गरिरहेकोमा त यो पछाडिको लगभग त्यो साइलेन्सरको भागबाट धुवाँ पनि उठिरहेको छ, धुवाँ उठिरहेको छ।
त्यो धुवाँ उठ्दै गर्दाखेरि चाहिँ तर पाइलटले चाहिँ चाबी अफ गर्नुभएछ त्यति बेला चाहिँ। हामी त अब त्यो झन्झनै हामी पनि अब बेहोसै भइसकेका थियौँ।
प्रत्यक्षदर्शीका अनुसार सुरुमा हेलिकप्टर बारीको डिलमा ल्यान्ड भएको थियो। हेलिकप्टरलाई एच साइन राखेको ठाउँमा सार्न खोज्दा दुर्घटना भएको जस्तो देखिएको स्थानीयको अनुमान छ। दुर्घटनामा घाइते बनेका पास्टर राई र पाइलट थापालाई तत्कालै अर्को हेलिकप्टर मगाएर काठमाडौँ लगिएको थियो। दुर्घटनाबाट बचेका डाकमणिका परिवारले मृतकको अन्तिम संस्कार गरिसकेका छन्।